नेपालको कानुन दैवले जानुन भनेको जस्तै लमजुङको विकास लमजुङकै नेताहरूले जानुन भन्न चाहन्छु है त। लमजुङमा पनि विकास भएको छ अरे भन्ने कुरा सुन्ने हो भने चाहिँ साँच्चै नै हाँस उठेर आउने कुरा हो भन्न चाहन्छु है त। अहिले चाहिँ यस्तो लाग्न थालिसक्यो होइन, जहाँ चाहिँ आफ्नै ठाउँको विकास गर्नु छ भने सायद त्यही नै गाउँका व्यक्तिहरू एउटा चुनावमा उठ्नु पर्दो रहेछ, जित्नु पर्दो रहेछ, नत्र भने त्यो ठाउँको विकास हुँदो रहेछ जस्तो लाग्छ मेरो विचारमा है त। अहिले त्यस्तै भएको छ लमजुङमा, जहाँ चाहिँ मेरै आफ्नो गृह जिल्ला है त। लमजुङमा मेरो ठाउँ हो बेस्सर नगरपालिका वडा नम्बर 1 सानो धिमिरे है त। जहाँ चाहिँ अहिले परिरहेको बजेट देख्दा म आफैलाई हाँसो उठिरहेको छ है त। विकास पनि जहाँ चाहिँ विकासको लागि बजेट छुट्याएको देख्दा म आफैलाई अचम्म परिरहेको छ है त। कुन चाहिँ माननीयले छुट्याउनु भएको होइन, हुन त उहाँले आफ्नै ठाउँमा थुप्रै पार्नु भएको होला बजेट होइन, तर हाम्रो ठाउँमा होइन देख्दा त्यो बजेट देख्दा म आफैले होइन हाँसो उठेर आइरहेको अवस्था छ है त। विगत मैले सायद एउटा भिडियो बनाएको थिएँ है त। अहिले एकपल्ट के भएको थियो भने हाम्रो बेस्सर नगरपालिकामा जहाँ चाहिँ हरेक वडाको चाहिँ एउटा नाका जोडिनुपर्छ, नाका जहाँ चाहिँ खुलाउनु पर्छ भनेर होइन विभिन्न ठाउँमा नाकाहरू खोलाइयो, जोडाइयो र हाम्रो पनि बेसदेखि लिएर होइन भकुन्डे, नयाँ गाउँ, जहाँ चाहिँ हाम्रो हटियादेखि लिएर राक्सेदेखि लिएर हाम्रो मेरो आफ्नो सानो धिमिरे अनि ठुलो धिमिरे अनि रतनपुर नयाँ गाउँ हुँदै नाकाहरू खोलियो है। जहाँ चाहिँ भ्याकुलियो ल है त, अब त राम्रो हुने भयो, अब त केही होला नि त, गाडी गुड्छ, अब हाम्रो मान्छेहरू तल पुग्नु पर्दैन, आफ्नै जहाँ चाहिँ घर दैलोबाट गाडी चल्न पाउने भए भन्ने एउटा खुसियाली थियो होइन। र अफसोस होइन, जहाँ चाहिँ त्यो नाकाहरू खुल्दै गर्दा एउटा हाम्रो चाहिँ मेरो आफ्नै गाउँ है त, एउटा सानो धिमिरेको र ठुलो धिमिरेको एउटा बिचमा एउटा पर्खालको रूपमा चाहिँ एउटा खोला रह्यो है त, जुन खोलामा चाहिँ पुल हाल्नुपर्छ भनेर विगत म अहिले हाल जापानमा छु होइन, 4 वर्ष अथवा 5 वर्ष भयो होला मैले यो सम्बन्धी भिडियो बनाएको होइन। तपाईँले एकपल्ट यो भिडियो सुन्नुहोस् भन्न चाहन्छु है त।
सबैलाई नमस्कार, म अंशुल लोहनी। आज चाहिँ म बेस्सर नगरपालिका वडा नम्बर 1 सानो धिमिरे आफ्नै गाउँबाट चाहिँ म बोल्न गइरहेको छु। लगभग हाम्रो 1-1.5 वर्षभन्दा अगाडिको कुरा हो। हाम्रो चाहिँ यो बेस्सर नगरपालिकामा चाहिँ हाम्रो एउटा बजेट परेको थियो, हरेक गाउँमा चाहिँ नाका खोलिनुपर्छ है, हरेक गाउँमा चाहिँ आवजात गर्न सजिलो हुन्छ है भनेर एउटा नाका खोल्ने एउटा उद्देश्यका साथ हाम्रो यस कामहरू सम्पन्न भइरहेको थियो। हाम्रो भकुन्डेदेखि लिएर अनि त्यसपछि गएर हाम्रो गैरी गाउँदेखि लिएर हाम्रो सानो धिमिरेदेखि लिएर हाम्रो ठुलो धिमिरेदेखि लिएर रतनपुरदेखि लिएर नयाँ गाउँसम्म चाहिँ त्यो नाका जोडिनुपर्छ है भन्ने चाहिँ हाम्रो उद्देश्यका साथ यो रोडहरू खोलिएको थियो। तर यसमा चाहिँ के भयो भने सबै ठाउँमा नाकाहरू खोलिरहेको छ, तर हाम्रो यो बेस्सर नगरपालिका वडा नम्बर 1 सानो धिमिरे र ठुलो धिमिरेको बिचमा चाहिँ एउटा बाधा आइरहेको छ। यसमा चाहिँ के भइरहेको छ भने हाम्रो यसमा चाहिँ एउटा भर्याङ खोला भन्ने एउटा खोला छ, जसमा चाहिँ हाम्रो यसमा चाहिँ लगभग 25-30 मिटरदेखि होला सायद यसको दूरी। यसमा चाहिँ हाम्रो पुल हाल्न पाए हामीलाई हिँडडुल गर्न सजिलो हुन्थ्यो होला, सायद हामीलाई एउटा गाडी नै चल्थ्यो होला, हामीलाई आवजात गर्न सजिलो हुन्छ भन्ने उद्देश्यका साथ हामीले यो बाटोहरू यहाँसम्म नाकाहरू लगभग ठुलुङ्गोको चाहिँ त्यहाँसम्म नाका आएको छ र हाम्रो यहाँसम्म आएको छ, तर यहाँ अहिलेसम्म केही भइरहेको छैन। खै यो माग भयो कि थाहा छैन, त्यो मलाई पनि थाहा छैन।
मैले यो भिडियो म नेपालमा हुँदा म लगभग त्यस्तै भनौँ न अब 4-5 वर्ष भयो होला सायद यो भिडियो बनाएर होइन, मैले फेसबुकमा वालमा पोस्ट गरेपछि विभिन्न भनौँ न एउटा आएको थियो। अनि चुनावमा पनि तिनै व्यक्तिहरूले एउटा आश देखाएर हुन्छ हामी पहल गर्छौँ, हामीले भोट हाल्नुहोस् होइन, हामी जित्छौँ, जितेपछि हामी पहल गरिहाल्छौँ नि भन्ने कुरा भयो होइन। त्यसपछि गएर कता एउटा दोर्दी खोला, कता एउटा पुरानो पुल छ अरे त्यहाँ नयाँ बनाएको रहेछ, ल त्यो ल्याएर हाल्ने पनि भन्ने एउटा हल्ला चलाए अनेक गरे होइन, भोट असुले। अनि मैले कतिपल्ट नगरपालिकामै गएर मेयरज्यूले भने ल है त यति गरिदिनु पर्यो, एउटा केही होला भन्ने कुरा भयो होइन। जब कि होइन एउटा नाका खोल्नुपर्छ भनेर नाका खोलियो भने त्यो नाकामा अहिले यस्तो भएको होला सायद जङ्गल भएको छ कि त्यो बाटो होइन, त्यो बेकारमा त्यो होइन पैसा खर्च गरेको मात्र छ नगरपालिका भन्न चाहन्छु है त। जबकि 4-5 वर्षभन्दा अगाडि त्यो नाका खोलिसकेपछि त्यो नाकामा एउटा भनौँ न एउटा त्यो नाकालाई कसरी हुन्छ राम्रोसँग बाटो बनाएर गाडी गुड्ने अवस्था बनाउने हो कि यत्तिकै छोड्ने हो भन्न चाहन्छु म यो नगरपालिकालाई प्रश्न सोध्न चाहन्छु भन्न चाहन्छु है त। जसले गर्दा अहिले होइन जहाँ चाहिँ त्यो खोलामा एउटा पुल नहालिएको कारणले गर्दा अहिले त्यो बाटोहरू यस्तो त्यो खोलेको हो कि नखोलेको हो त्यस्तो भएको छ कि यहाँ त होइन आफ्नो गाउँको आफ्नो ठाउँको विकास गर्नको लागि त्यसै क्षेत्रका मान्छेहरू चाहिँ भनौँ न एउटा नेता हुनुपर्दो रहेछ, त्यहाँका क्षेत्रका मान्छेहरू चाहिँ जागरुक भयो भने मात्र हुँदो रहेछ, जहाँ नेताको चाकरी गर्दै हिँड्यो भने मात्र बजेट पर्दो रहेछ। लमजुङमा त्यस्तो भइरहेको छ है त, अरू ठाउँमा कस्तो छ थाहा छैन, तर मेरो ठाउँमा त्यस्तो भइरहेको छ भन्न चाहन्छु। जबकि मैले 4-5 वर्षभन्दा अगाडिदेखि नै भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्दा ल यहाँ पुल चाहिन्छ, पुल हालेपछि हाम्रै एउटा गाडी चढ्न सक्छ, हामीलाई हामी पनि गाडी चढ्न तल जानु पर्दैन, माथिबाट एउटा घर आँगनबाट गाडी चढ्न पाइन्छ भन्ने एउटा आशले चाहिँ जुन एउटा भिडियो बनाएँ होइन। तर अफसोस आज अहिले लमजुङको जहाँ चाहिँ मेरो वडामा परेको बजेट देख्दा म आफैलाई हाँसो उठेर आइरहेको छ है त। अब साँच्ची नै भन्न चाहन्छु, बेसर नगरपालिका वडा नम्बर 1 मा जति पनि युवा हुनुहुन्छ, नेताको चाकरी गर्न छोड्नुहोस् भन्न चाहन्छु, झोले बनेर नहिँड्नुहोस् भन्न चाहन्छु है त। अब गर्नु छ भने आफ्नै ठाउँबाट त्यहाँका भएका युवाहरू एकजुट हौँ होइन। अब के हुन्छ, नयाँ सङ्गठन गर्ने हो कि स्वतन्त्र भएर अगाडि बढ्ने हो कि जति चाकरी गरिसक्नुभयो होइन, तपाईँले नेता गरिसक्नुभयो है त। अब गर्नु छ भने आफ्नो ठाउँको जहाँ चाहिँ विकासको लागि तपाईँ आफै एकजुट भएर अगाडि बढ्नुपर्ने अवस्था देखियो है। किनकि बजेट अहिले परेको हालत देख्दा मलाई एकदम बिजोग छ अहिले होइन। हुन त अहिले बेसरको जहाँ चाहिँ हाम्रो नगरपालिकाको रोडहरू हेर्ने हो भने रोडको पनि हालत त्यस्तै छ है त। लमजुङमा विकास भयो अरे भन्ने सुन्दा मान्छेले ओहो हो र, कसले गर्यो होइन होला भन्ने विश्वास नै त्यस्तो हुने अवस्था आएको छ अहिले लमजुङमा, जहाँ चाहिँ अहिले हाम्रै वडामा हाम्रै नगरपालिकामा विकास हेर्ने हो भने। म यो प्रश्न सोध्न चाहन्छु, जहाँ चाहिँ 4-5 वर्ष अगाडिदेखि नै जहाँ चाहिँ नाका खोल्नुपर्छ भने नाका खोलियो, तर अहिले ती बाटोहरू अहिले नाका खोलेको हो कि होइन थाहा छैन है त। जङ्गल भएका छन् है त, मेरै ठाउँको बाटाहरू जङ्गल भएका छन्। जुन एउटा पुल चाहिन्छ, एउटा गाडी गुड्ने एउटा जहाँ एउटा 20-35 होइन, त्यस्ता 35-40 मिटरको एउटा जहाँ चाहिँ एउटा फलामको पुल ल्याएर एउटा गाडी होइन गुड्ने, एउटा एकरो गुड्ने भए तापनि ल्याएर हालिदिन पाए अलिकति राम्रो हुन्थ्यो भनेर हामीले पहिल्यैदेखि पहल गरेको हो। तर त्यो पहल कसैले पनि सुनेन है त। जहाँ चाहिँ मैले भनिसकेको होइन, नेपालको कानुन दैवले जानु भनेको जस्तै जहाँ चाहिँ मेरो वडाकोदेखि लिएर लमजुङ जिल्लाकै विकास होइन, नेपाल जहाँ चाहिँ लमजुङकै नेताले जानु भन्न चाहन्छु। हुन त माननीय ज्यू भनेर ढोक गर्दै हिँड्छौँ होइन, अनेक गर्दै हिँड्छौँ होइन, चाकरी गर्दै हिँड्छौँ। त्यही चाकरी गर्दैनौँ होला आज उनीहरूले राम्रो बजेट पारिदिनु भएको छ है त। अब के गर्ने हो, कसो गर्ने हो, हामी आफैले अलिकति एकजुट भएर अगाडि बढ्न जरुरी छ है त। आफ्नो ठाउँको विकास गर्नु छ भने यही पाराले जाने हो भने विकास हुँदैन। हुन त मैले नेपालमा हुँदा पनि मैले अनेक कुराहरूमा भिडियो बनाएर हालिरहेको हुन्छु होइन। अब खबरदार गर्नुपर्छ कि होइन, कसले राम्रो काम गरेको छ, कसले नराम्रो काम गरेको छ। आफ्नो नेताले नराम्रो काम गरे पनि ओहो राम्रो हो, उसको बारेमा बोल्नु हुँदैन भनेर ढाकछोप गर्ने हाम्रै तपाईँको गाउँघरमा छन् मान्छे भने होइन। जहाँ चाहिँ मेरै ठाउँमा कति मान्छेहरू कति तरिकाले अब मेलमिलाप छैन, अब कुन पार्टी के पार्टी भन्दै हिँडिरहेको हुन्छ होइन। जब चुनाव आउँछ एकजुट भएर अगाडि बढेको होइन, हामीले त्यो अनुसारले बजेट माग गर्न पाइन्छ। यहाँ त फलानु त्यो पार्टी ऊ त्यो पार्टी होइन, यसले जिताउनुपर्छ उसले उ गर्नुपर्छ भनेर अनेक थरी यहाँ विभिन्न प्लानहरू गरिरहेको अवस्था हुन्छ। अहिले के हो त, त्यही प्लानले गर्दा होला अहिले बजेट अहिले सुक्खा। त्यो एउटा विद्यालय निर्माणको लागि 5 लाख कति छुट्याएको छ, अब त्यो 5 लाखले के हुने हो, एउटा टिन किन्दैमा 5 लाख जाने होला होइन। भनेपछि त यस्तो हालत छ अहिले मेरो वडाको भनेपछि के होला है त। अब आउने चुनावहरूमा चाहिँ विचार गर्नुभयो भन्न चाहन्छु। अब ती पुराना हुन त बुढापाकाहरूलाई अलिकति बुझाउन गाह्रो हुन्छ, बुढापाकाहरूलाई अब ती पुराना दलहरू छोडेर अब नयाँ को उठ्छ होइन, हाम्रो वडाबाट एउटा विकास गर्ने मान्छेलाई चुज गरौँ भन्न चाहन्छु अब चाहिँ। र जति पनि युवाहरू हुन्छ अब